Hi friends, welcome to my short vlog. आज चाहिँ इन्टरनेसनल मदर्स डे हो र त्यसको लागि म सम्पूर्ण मेरो युट्युबमा जोडिनुभएका साथीहरूलाई ह्याप्पी मदर्स डे भन्न चाहन्छु। आज मलाई मदर्स डेको दिन चाहिँ कस्तो छुट्टै खालको एक्सपिरियन्स, फिलिङ अनि त्यो खालको अर्कै खालको भाइब्स चाहिँ आइरहेको छ कि लाइक किन भन्दा म पनि पहिला पहिलाको मदर्स डेहरूमा त्यति धेरै केयर हुन्थेन होइन। अब मम्मी त हुनुहुन्छ घरमा, लाइक भए पनि त्यति धेरै केयर हुन्थेन। मम्मीलाई ह्याप्पी मदर्स डे भनिन्थ्यो, गिफ्टहरू यताउता दिइन्थ्यो होइन। अनि त्यसपछि सेलिब्रेसन गर्ने कुरा गरिन्थ्यो, बसिन्थ्यो, त्यो छुट्टै पाटो भयो, त्यति धेरै हुन्थेन। तर आजको मदर्स डे चाहिँ मलाई एकदमै के छुट्टै भाइब्स आए जस्तो फिल भइरहेछ कि लाइक किनभने म पनि अहिले चाहिँ एउटा आमा भएर आमाको ठाउँमा बसेर चाहिँ मदर्स डे सेलिब्रेसन गर्न पाउँदा होइन, त्यो मदर्स डेको फिल गर्न पाउँदाखेरि मलाई यति धेरै खुसी लागेको छ नि, I can't tell you के गाइज। अनि मेरो बेबी अहिले जस्ट 9 मन्थको भयो होइन, 9 मन्थको भयो ऊ चाहिँ। अनि एउटा बेबी भइसके पछाडि उसलाई गर्ने प्यारेन्टिङ, केयर, माया, हरेक कुराहरू, उसको एक्टिभिटिजदेखि लिएर बेबीको डेभलपमेन्ट, माइलस्टोनहरू सबै कुराहरू मैले जिरोदेखि हेरिरहेको छु नि त, गरिरहेको छु। लाइक आमा हुनलाई कति गाह्रो रहेछ, कति गाह्रो छ र पनि आमाहरू कहिले पनि दुखी हुँदैन होइन, आफ्नो बच्चाको लागि हरदम हर प्रयास गरिरहनुहुन्छ। मलाई मेरो बच्चाले खाना नखाँदाखेरि यति धेरै पीडा हुन्छ नि, कहिलेकाहीँ मेरो बच्चा अब बच्चा न हो, कहिलेकाहीँ अब के मिल्दैन, खाना खाँदैन, 2 दिन खाना खान्छ, तेस्रो दिन खाँदैन होइन। त्यस्तो हुँदाखेरि त्यो जुन दिन बच्चाले खाना खाँदैन नि, लाइक मलाई त्यो दिनभरि यति धेरै पीडा हुन्छ, मलाई खाना खान मन पनि लाग्दैन, कम्प्लिटली स्ट्रेस्डमा हुन्छु। अनि त्यसपछि त्यो ब्ल्याक आउट के, लाइक केही कुरा सोच्नै सक्दिनँ, भन्नै सक्दिनँ, श्रीमानसँग रिसाएको रिसाइ गर्छु, बुढासँग पनि बुढालाई गाली गरिरहेको हुन्छु होइन। अनि खान मन लाग्दैन, मन आत्तिन्छ, त्यो बाबुले नखाने दिन त्यस्तो छटपटी हुन्छ क्या मलाई, त्यति धेरै छटपटी हुन्छ। भनेपछि आमा भएर बाँच्न, आमा भएर बस्न, आमा भएर आमाको फिल गर्न होइन, आफ्नो सन्तानप्रतिको एकदमै बेग्लै किसिमको अनुभूति हुने रहेछ। मैले त्यो आफूले फिल गरेको कुरा हो यो चाहिँ। अनि त्यसपछि म के चाहन्छु भने आज मदर्स डेको अवसरमा सम्पूर्ण महिला दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, जति पनि यो धरतीमा हुनुहुन्छ, उहाँहरू सबैजनालाई युनिभर्सले आमा बन्ने सौभाग्य प्रदान गरोस्। कुनै पनि लेडिज आमा बन्नबाट विमुख हुन नपरोस्, सबैजनाले आमा बन्ने सौभाग्य प्राप्त गरून् होइन। किनकि मलाई कस्तो फिल हुन्छ भने इफ म आफू आमा नभइदिएको भए, आफ्टर म्यारेज मैले बच्चा कुनै नजन्माएको भए मेरो लाइफ कस्तो हुन्थ्यो होला, म इमेजिनै गर्न सक्दिनँ कि। लाइक म्यारेज भइसके पछाडिको लाइफ कस्तो हुन्छ भने गाइज, मैले फिल गरेको कुरा, हिजोको दिनसम्म म्यारेज नगर्दासम्म सिङ्गल लाइफ is good. हामीलाई अब आफ्नो काम, व्यवसाय होइन, पर्सनल लाइफ, प्रोफेसनल लाइफमा हामी बिजी भइन्छ होइन। आफ्टर म्यारेज हामीले के चाहँदो रहेछौँ भने बच्चा, यस त्यो आवश्यकता पनि हो। यदि कुनै महिलाले आफूले चाहिँ सन्तान जन्म दिन सक्दिनन् भने उनले आफ्नो लाइफलाई चाहिँ पुरा भएको महसुस पनि गर्न सक्दिनन् क्या, पुरा भएको महसुस गर्न सक्दिनन्। ऊ आफू जति नै बाहिर हाँसे पनि, खुसी भए पनि, देखिए पनि ऊ चाहिँ इन्कम्प्लिट भएको उसलाई चाहिँ हरदम उसलाई यो कुराले खड्किरहेको हुन्छ क्या। अनि सो उसलाई उसभित्रको त्यो पीडा कति होला, म आफूले फिल गर्छु कति पीडा होला क्या होइन, कति पीडा हुन्छ होला। बाहिर जति हाँसे पनि, खुसी भए पनि, देखाए पनि कति पीडा झल्किन्छ होला, मनमा कति पीडा हुन्छ होला, एउटा सन्तान नहुनुको पीडा कति कति गाह्रो हुन्छ क्या, कति भारी हुन्छ होला, त्यो म फिल गर्न सक्छु कि। किनकि मैले पनि सुरुको अवस्थामा मलाई पनि त्यस्तै केही अब्सट्याकलहरू आएको थियो होइन, आएर अनि मलाई पनि त्यस्तै खालको प्रब्लम फेस गरेर म त्यो रिलेट गर्न सक्छु कि कुनै कुनै साथीहरूको रिजनले पनि होइन, मैले देखेको छु समूहमा, समुदायमा मेरो साथीहरू पनि थिए होइन, जुन अब आमा बन्न नसकेर कति गाह्रो भएर कति प्रयास पश्चात पाएको खुसीको त्यो बेग्लै अनुभव लिन पाउँदाको होइन छुट्टै हुन्छ नि त। सो म के चाहन्छु भने मदर्स डेको अवसरमा सम्पूर्ण महिला दिदीबहिनीहरूलाई आमा बन्ने अवसर सम्पूर्णमा मिलोस्। सब जति चाहनुहुन्छ, चाहने महिला दिदीबहिनीहरू सम्पूर्णलाई आमा बन्ने सौभाग्य चाहिँ भगवान्ले नखोसिदिउन्। सबैजनालाई आमा बन्ने अवसर सौभाग्य प्राप्त होस् र यो आमा बनेर आमाको जीवन महसुस गर्न पाइयोस्, होइन। मलाई चाहिँ अहिले म मेरो लाइफमा यति धेरै खुसी छु नि, लाइक मेरो बेबी भइसके पछाडि मलाई पीडा छ, मलाई नभएको होइन, मलाई गाह्रो भइरहेको छ, सबै कुरा छ। म एक्लै प्यारेन्टिङ गरिरहेको छु, मेरो हस्बेन्ड र म भएर एक्लै प्यारेन्टिङ गरिरहेको छौँ, होइन। मलाई गाह्रो त हामीलाई भएको छ, अभियसली यस भएको छ, तर पनि we enjoyed a lot के। हामीले यति धेरै इन्जोय गरिरहेको छौँ नि, बाबुको हरेक एक्टिभिटिजहरू देख्न पाइरहेको छौँ, होइन, नजिकबाट निहाल्न पाइरहेको छौँ, हामी आफैले गरिरहेको छौँ सबै कुराहरू बच्चाको, होइन। अनि त्यसपछि के अरे बच्चाको डेभलपमेन्टहरू अब अहिले 9 मन्थसम्म पुग्दा उसलाई चाहिँ के चाहिन्छ, के हो, उसको एक्टिभिटिज, उसको बिहेभियर्स नजिकबाट निहाल्न पाइरहेको छौँ, कस्तो हुँदो रहेछ, होइन, सबै कुराहरू हामीले सिक्दैछौँ क्या। अनि त्यो सिकाइले हामीलाई यति धेरै परिपक्व बनाएको छ नि। म त भन्छु, मलाई त म त एकदमै आया के न्यानी टाइपको फिल आउँछ क्या, मलाई भाइब्स आउँछ, होइन। अब त म त जतिवटा बच्चा पनि हुर्काउन सक्छु टाइपको फिल आउँछ, होइन, जोक्स अपार्ट त्यस्तो खालको फिल आउँछ, होइन। सो एकदमै खुसी लागेको छ, म एकदम खुसी छु क्या यो लाइफमा, होइन। I am so much happy है। बिसाइड that अब त्यो अब प्रोफेसनल लाइफहरू अब कता छ के छ त्यो आफ्नो ठाउँमा छ, त्यो होला एक दिन, नहुने होइन, हुन्छ, होइन। तर अहिले रिसेन्टली चाहिँ प्रेजेन्टमा I'm so happy, मैले जे खोजेको थिएँ त्यो पाएको छु, होइन। मेरो बाबु 6-9 महिनाको भयो, एकदमै खुसी छु उसलाई लिन पाउँदा, उसको आमा बन्न पाउँदा, उसले मलाई आमा बन्ने सौभाग्य प्रदान गरिदिएकोमा ऊप्रति पनि एकदमै कृतज्ञ छु, भगवान्प्रति झन् म कृतज्ञ छु, होइन। भगवान्ले हामीलाई यति राम्रो बच्चा दिनुभएको छ, हामी एकदमै खुसी छौँ, म पनि एकदमै धेरै खुसी छु, होइन। अब चाहन्छु कि उसलाई मैले राम्रोसँग राम्रो संस्कार दिएर उसलाई अगाडि बढाउन सकौँ। पढाइ लेखाइ सबै कुरा उसले आफूले गर्ने कुरा उसले गर्छ नै भोलिको दिनमा। उसलाई मैले असल संस्कार दिन सकेँ भने, उसलाई मैले हाम्रो नामको अस्तित्व जोगाउने खालको शिक्षा दिन सकेँ भने भोलि गएर मेरो बच्चा कहीँ गएर पनि केही कुरामा झुक्न नपरोस्, झुक्न के अरे झुक्ने खालको वातावरण सिर्जना नहोस्। उसलाई दिन सक्ने र उसलाई चाहिने आवश्यक संस्कारहरू सबै मैले दिन सकौँ भनेर म हरदम प्रयास गरिरहेको हुन्छु र गर्नेछु पनि, होइन। मेरो बच्चालाई आज यो मदर्स डेमा मेरो बेबी 9 मन्थको भयो, उसलाई थाहा पनि छैन मदर्स डे भनेको के हो, बिचरा बल्ल उसले सिक्दैछ, मम्मी यो हो, ड्याडी यो हो भनेर बल्ल चिन्दैछ, होइन। भोलि गएर यो भिडियो त उसले पनि हेर्ला। सो आज मलाई मदर्स डेको यो इन्टरनेसनल मदर्स डे 2025को मदर्स डेको ह्याप्पिनेस मलाई दिएकोमा मेरो छोरा हृदय खनाललाई एकदमै thank you so much भन्न चाहन्छु। तिमी मेरो लाइफमा आएर म एकदमै खुसी छु, मलाई आमा बन्ने सौभाग्य प्रदान गरिदियौ तिमीले, तिमीलाई एकदमै धेरै धेरै धन्यवाद छोरा। I love you so much. अनि त्यसपछि तिम्रो मम्मा तिम्रो ड्याडी दुइटैजना खुसी हुनुहुन्छ र हामी तिमीलाई असल संस्कार दिने बाटोमा लगाइरहेको छौँ, तिमीले हामीलाई साथ दिनु है। अनि त्यसपछि या त्यति नै हो। I love you so much, we love you so much. अनि thank you, thank you, thank you, thank you so much. तिमी हाम्रो लाइफमा आएकोमा, हाम्रो पार्ट अफ लाइफ भएकोमा, हामीलाई एकदमै धेरै खुसी दिएकोमा, हाम्रो प्रत्येक दिन रङ्गिन बनाइदिएकोमा, होइन। बिहान बिहानै उठ्छौ, 6 बजे उठ्छौ, तिमीलाई तिम्रो लागि अगाडि खाना बनाउनु पर्छ, तिमीलाई खुवाउनु पर्छ, होइन, तिम्रो न्यापी चेन्ज गरिदिनुपर्छ, तिमीलाई लुगा चेन्ज गराइदिनुपर्छ, फेरि तिमीलाई सुताउनु पर्छ, अनि उठ्छौ फेरि खुवाउनु पर्छ, गर्दा गर्दा राति हुन्छ, 11-12 बज्छ, तिमी 1 बजे सुत्छौ, होइन। र पनि we are so happy. हामी हाम्रो लाइफ कता गएको छ हामीलाई थाहा छैन, तर you are हाम्रो लाइफ भनेको you are our life, होइन। So yeah, we are so much happy, होइन। अनि यति नै हो। Thank you, thank you so much छोरा। Happy Mother's Day to you too. तिमीलाई पनि ह्याप्पी मदर्स डे भन्न चाहन्छु, तिमीले भन्न सक्दैनौ अहिले, होइन। सो तिम्रो तर्फबाट मैले ह्याप्पी मदर्स डे भने, अनि मैले आफूले पनि thank you, thank you so much छोरा भने है त। बाई बाई। अनि सम्पूर्णलाई पनि लेडिजहरूलाई happy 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 International Mother's Day. Bye bye.